नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभिन्युज एट क्राइम। एभिन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। नेपाल राष्ट्र बैंकले क श्रेणीका बैंकको चुक्ता पुँजी 8 अर्ब रुपैयाँ हुनुपर्ने भनेपछि धेरै बैंकहरू मर्जर हुने प्रक्रिया चल्यो। यसै सन्दर्भमा एपेक्स डेभलपमेन्ट बैंक र Nepal Credit and Commerce Bank Limited एनसीसीले मर्जर हुन 2072 मङ्सिर 11मा नै मर्जरमा जाने सहमति पत्रमा हस्ताक्षर गरे। तर 2073मा मात्रै औपचारिक मर्जर भयो। यो बीच एपेक्स डेभलपमेन्ट बैंकका अध्यक्ष सहितले बैंकमा अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरेर 1 अर्ब 50 करोड भन्दा बढी रुपैयाँको घोटाला गर्न सफल भए। यो प्रकरणलाई राष्ट्र बैंकले नै केही दिन अघि सीबीआईलाई कारबाहीको लागि पत्राचार गरेको थियो। अन्तत आज सीबीआईले बैंकको बोर्ड बैठक बसिरहेको बेला एपेक्स बैंकका तत्कालीन अध्यक्ष विष्णु प्रसाद धिताल सहित अन्य 13 जनालाई पक्राउ गरेको छ। कसरी भएको थियो बैंकको 1.5 अर्ब घोटाला र को को पक्राउ परे, हेरौं यो रिपोर्ट। घटना केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी द्वारा बैंकिङ कसुरका अभियुक्तहरूमध्ये 13 जना पक्राउ। मिति 2074 चैत्र 2 गते। अभियोग बैंकिङ कसुर। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बैंकिङ कसुरका अभियुक्तहरूलाई पक्राउ गरेको छ। सीआईबीको पिलर 2 ले शुक्रबार तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकको 13 जनालाई पक्राउ गरेको हो। एपेक्स डेभलपमेन्ट बैंकले 2072 मंसिर 11 गते Nepal Credit and Commerce Bank लिमिटेडसँग मर्जरमा जाने सहमति पत्रमा हस्ताक्षर गरेको थियो।
एनसीसी ब्याङ्कमा मर्जर गर्ने सहमति चाहिँ 2072 सालमा भएछ, मर्जर चाहिँ 73 सालमा भएछ, एक वर्ष पछाडि। अब यो मर्जरको जुन मर्जर नहुँदै सहमति पत्रमा हस्ताक्षर गर्ने बित्तिकै कर्जा प्रवाह भएको देखिएको कारणले अब यो मर्जरको फाइदा उठाएको हुनसक्छ। थप कुरा त अनुसन्धानबाट हुन्छ।
मर्जरको फाइदा उठाउँदै तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकले दरबार मार्ग, लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज शाखाहरूबाट अनियमित प्रक्रियाबाट कर्जा प्रवाह गरी बैंकलाई 1 अर्ब 50 करोड 96 लाख 33,984 रुपैयाँ हानि नोक्सानी पुर्याउने काम गरेका थिए।
यो तत्कालीन एपेक्स डेभलपमेन्ट ब्याङ्कबाट 1 अर्ब 60 करोडभन्दा बढी विभिन्न शाखाहरूबाट ऋण प्रवाह गरी हाल चाहिँ ब्याङ्कलाई 1 अर्ब 50 करोड 96 लाखभन्दा बढी हानि नोक्सानी पुर्याउने तत्कालीन एपेक्स ब्याङ्कका सञ्चालक र कर्मचारीहरूलाई हामीले पक्राउ गरेका छौँ। यो राष्ट्र ब्याङ्कले अनुसन्धान गरेर राष्ट्र ब्याङ्कको जाहेरी अनुसार हामीले यो कारवाही अगाडि बढाएका छौँ।
सीआईबीले तत्कालीन एपेक्स डेभलपमेन्ट बैंकका अध्यक्ष विष्णु प्रसाद धिताल, सोही बैंकका संचालक इच्छा बहादुर गुरुङ, सुवर्णराज भण्डारी, मधुबनलाल श्रेष्ठ, ऋषिराज भट्ट, बैंकको निमित्त कार्यकारी अधिकृत तथा बैंकको प्रबन्धक दुर्गादत्त जोशी, बैंकको सहायक महाप्रबन्धक रामचन्द्र बसोला, बैंकको शाखा प्रबन्धक विकास श्रेष्ठ, लोकन्थली शाखा प्रमुख सागर नेउपाने, शाखा प्रबन्धक मानबहादुर राउत, बैंकको सहायक महाप्रबन्धक विनितमणि उपाध्यायका साथै बैंकको कर्जा अधिकृत मोहन खरेल र बैंकको शाखा प्रबन्धक सुदीप थापालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूले कमसल धितो, भिरालो पाखोबारी बाटो नपुगेको जग्गाहरूको अधिक मूल्याङ्कन गरी कर्जा लगानी गर्ने गरेका थिए। उनीहरूले कृत्रिम ऋणीहरू खडा गर्ने गरेको पनि खुलेको छ। अभियुक्तहरूले निश्चित क्षेत्रको कमर्सल जमिनहरूमा विभिन्न ऋणीहरू खडा गरी कर्जा अधिक केन्द्रित गर्ने गरेका थिए। ऋणीको नक्कली आय स्रोत सम्बन्धी विवरणहरूलाई स्वीकृत गर्ने गरेका उनीहरूले मोटर बाटो नभएको भिरालो पाखो बारीहरू खेत वन क्षेत्र भएको जग्गाहरूमा बाटो भएको प्रमाणित गरेका थिए। सञ्चालक समितिले गर्नुपर्ने धितो निरीक्षण, कर्जा निर्णय, जग्गा किनबेच, रोक्का, कर्जा तमसुक, कर्जा प्रवाह एकै दिन गर्ने गरेको खुलेको छ। उनीहरूले कमर्सल जग्गाहरू धेरै टुक्रा पार्ने र धेरै ऋणीहरूको नाममा धेरै कर्जा दिने गरेको पनि अनुसन्धानमा खुलेको छ।
यिनीहरूले जस्तै नक्कली ऋणीहरू, नक्कली ऋण कम्पनीहरू, बाटो नभएका जग्गाहरूलाई बाटो छ भनेर ओभर भ्यालुएसन गरेका कुराहरू र जुन कर्जा चाहिँ कुन धितो राखेर कर्जा दिन पर्ने हो भन्ने कुराहरूमा चाहिँ अन्डर एस्टिमेट गरेर त्यस्तो किसिमबाट चाहिँ कर्जा प्रवाह गरिएको छ। र जुन कर्जा चाहिँ अहिले धितो लिलामी गर्दाखेरि त्यो कर्जा उपर हुने अवस्था छैन।
कर्जा तमसुकहरूमा एकल ऋणीको मात्र सहीछाप गराई साक्षीहरू समेत नराखी ऋण दिने गरेका थिए। अभियुक्तहरूले ऋण लिएकाहरूले सावा र ब्याज नियमित रूपमा भुक्तानी नगरे पनि पुनः दोस्रो कर्जा प्रवाह गर्दै आएका उनीहरूले एउटै व्यक्तिहरू सञ्चालक हुने र पुराना खराब ऋणीहरूलाई संरक्षण गर्दै आएको अनुसन्धानमा देखिएको छ।
अब यसमा कर्जा प्रवाह गर्नेमा कर्जा क्रिएट गर्ने, सिफारिस गर्ने, कर्जा स्वीकृति गर्ने, कर्जाको भ्यालुएटरहरू भ्यालुएसन गर्ने लगायत सम्पूर्ण व्यक्तिहरू कानुनी दायरामा आउँछ।
सर्वसाधारण निक्षेपकर्ताको निक्षेपको सुरक्षालाई भन्दा ऋणीको सुविधालाई ध्यान दिई कर्जा दुरुपयोग गरेको साथै अधिकांश धितो मूल्याङ्कन प्रतिवेदनहरू यथार्थपरक नरहेको प्रहरीले बताएको छ। निज कसुरदारहरूलाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान कार्य भइरहेको प्रहरीले बताएको छ। अपराध कर्ममा लाग्नेहरू आफूलाई चोख्याउन र लुकाउन हदैसम्मको जुक्ति लगाइरहेका हुन्छन्। हो, हाम्रो समाजमा पनि गैर कानुनी कामलाई लुकाउन राजनैतिक आवरणको संरक्षण लिनेहरूको जमात निकै ठूलो छ। तर राजनैतिक आवरणमा अपराध कर्मको ढाकछोप गरिरहेका गणेश लामा हतियार सहित पक्राउ परेका छन्। गणेश लामाको हतियार प्रकरणले ढिलो होस् वा चाँडै अपराध कर्ममा लाग्नेहरू कानुनको निशानाबाट बच्न सक्दैनन् भन्ने तथ्यलाई उजागर गरिदिएको छ। हेरौँ यो रिपोर्ट। काठमाडौँको गौशाला स्थित होटल पशुपति भिजनमा बुधबार राति 9:30 बजे गोली चलेको आवाज आउँछ। लगत्तै महानगरीय प्रहरी वृत्त गौशालाको टोली घटनास्थल पुग्छ र प्रहरीले घटनास्थलबाट हतियार सहित एक व्यक्ति पक्राउ गर्छ। प्रहरीले एउटा पिस्तोल र 6 राउन्ड गोली सहित पक्राउ गरेका व्यक्ति अन्तत गणेश लामा हुन्छन्, जसलाई गुण्डा नाइकेको उपनाम पनि दिइएको छ। हो, गुण्डा नाइके गणेश लामा गौशालाको एक होटलबाट बुधबार राति हतियार सहित पक्राउ परेका छन्।
सीआरबीको असै र अर्को एकजना जवानले गोली पड्केको आवाज सुन्ने बित्तिकै त्यो पड्केकोतर्फ हेर्दा एकजना मान्छे हतियार लिएर कुद्दै गरेको देखियो र को रहेछ भनेर पिछा गरेरै मान्छेलाई समातेपछि निज गणेश लामा रहेछन् र हाम्रो जवानले हतियार खोस्न खोज्दा हतियार नदिएपछि बल प्रयोग गरेर उनले हतियार खोसे। हतियार खोसेर नियन्त्रणमा लिँदा हतियारमा चाहिँ चेम्बर लोड गोलीसहित 6 राउन्ड गोली थियो र उनले जहाँ गाडी पार्किङ गरेका थियो त्यो गाडीको छेउमा एउटा पड्केको खोका पनि थियो। यसरी नियन्त्रणमा लिएर अहिले हामीले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ।
को हुन् गणेश लामा? काभ्रेको तत्कालीन खहरे पालुङ गाउँ विकास समिति हाल रोसी गाउँपालिका वडा नम्बर 1 मा जन्मिएका लामाको हुर्काई भने काठमाडौँमै भयो। पशुपति क्याम्पसमा पढ्दादेखि नै राजनीतिमा लागेका लामा 2057-58 साल ताका नै झैँ झगडामा सामेल हुने गरिसकेका थिए। लामाले ठमेलमा रेस्टुरेन्ट सञ्चालनमा ल्याएपछि उनको डनगिरीको यात्रा चरम भएको बताइन्छ। गुण्डागर्दीबाट कमाएको अकुत सम्पत्तिलाई वैधानिक बनाउन उनले रेस्टुरेन्ट व्यवसाय र क्रसर व्यवसाय सञ्चालनमा ल्याएका पनि थिए। आफ्नो आपराधिक यात्रालाई चरम अवस्थामा पुगेपछि संरक्षणका लागि उनी गक्षेदार नेतृत्वको लोकतान्त्रिक फोरमको शरणमा पुगे। बुधबार राति चाइनिज पेस्तोल र 6 राउन्ड गोली सहित पक्राउ परेका र गुण्डा नाइकेको रूपमा चिनिएका लामा फोरम कांग्रेससँग मिलेपछि प्रदेशसभा सदस्यमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार समेत बने।
हात हतियार लिएर हिँड्ने कुरा निजको हातबाट हात हतियार खोसिने बित्तिकै कसुर अटोमेटिक प्रमाणित भयो। त्यसमा ठुलो जुटाइरहनु पर्ने कुरा छैन केही पनि, किनभने कानुनले कसैलाई पनि हात हतियार लिएर हिँड्ने अधिकार दिएको छैन र जसको जुन हतियार हात हतियार उसको हातबाट पुलिसले जबरजस्ती खोसेको छ भने यसमा प्रमाणित गर्नु कुनै कठिनाइ छैन।
काभ्रे निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभा खमा कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका लामाले 20,270 मत प्राप्त गरेका थिए। यद्यपि उनी एमालेका चन्द्र लामासँग पराजित भए। गणेश लामाले सम्पत्ति शुद्धिकरण विभागले लगाएको अकुत सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा विशेष अदालतबाट माघ 2 गते सफाई पाएका थिए। तर बुधबार राति पक्राउ परेका लामालाई थप अनुसन्धानको लागि 10 दिनको म्याद थपिएको छ।
आज मात्रै 10 दिनको म्याद थप अनुसन्धानको लागि म्याद थप भइसकेको छ र हामीले अब यो हतियार कसरी पड्क्यो, कसको विरुद्ध पड्क्यो भन्ने कुरा चाहिँ अनुसन्धान गरिराखेका छौँ।
लामामाथि अवैध हात हतियार राखिएको विषयमा मुद्दा चलाइने प्रहरीले बताएको छ।
6 महिनादेखि 1 वर्षसम्म कैद वा 60,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ।
यस अघि पनि उनीमाथि पटक पटक अपहरण, फिरौती र ज्यान मार्ने उद्योगमा समेत प्रहरीले मुद्दा चलाइसकेको छ। सयौं व्यक्तिलाई जाली कृत्य कागज बनाई ठगी गर्ने व्यक्तिलाई नै संरक्षण गरिन्छ हाम्रो देशमा। सर्लाहीका विभिन्न गाउँका सयौं स्थानीयलाई कृत्य कागजका आधारमा ठगी गर्ने सर्लाही हरिपुर निवासी श्याम परदेशी उर्फ श्यामकृष्ण शाहले स्थानीय प्रशासनको संरक्षणमा नै उन्मुक्ति पाएका छन्। ऋण माफ गरिदिन्छु भन्दै घरमा बोलाएर कुटपिट अनि बलात्कारको प्रयास गर्ने यस्ता व्यक्तिलाई पहुँच र प्रभावको आडमा यसरी संरक्षण दिइन्छ भने विपन्नहरू न्याय खोज्न कहाँ जाने? हेरौँ यो घटना। स्थानीय प्रशासनको संरक्षणमा उम्कँदै ठगी आरोपी श्याम परदेशी। सयौं व्यक्तिलाई जाली कृत्य कागज बनाई ठगी गर्ने सर्लाहीको हरिपुर निवासी श्याम परदेशी भन्ने श्याम कृष्ण शाह स्थानीय प्रशासनको संरक्षणमा उम्किएका छन्। परदेशीले सर्लाही जिल्ला साबिक हरिपुर, लक्ष्मीपुर, पोखरिया, लालबन्दी, नवलपुर, असनमा र ईश्वरपुर 7 गाउँका 100 भन्दा बढी गरिब व्यक्तिलाई किर्ते तमसुक बनाई तिनीहरू विरुद्ध अदालतमा लेनदेन मुद्दा गरेको खुलेको छ।
सर्लाहीका करिब 7 गाउँका 100 जना भन्दा बढीलाई किर्ते कागज गरी ठग्ने सर्लाहीकै हरिपुर निवासी श्याम कृष्ण शाह भन्ने श्याम परदेशी फेरि पनि एकचोटि स्थानीय प्रशासनको संरक्षणमा उम्किन सफल भएका छन्।
परदेशीले 50,000 ऋण लिने व्यक्तिसँग झुक्क्याएर 12 लाखसम्मको कागज बनाई अदालतमा लेनदेन मुद्दा गरेका हुन्। परदेशीले गाउँका गरिब र वित्तीय संस्थाको पहुँच भन्दा बाहिरका व्यक्तिलाई ऋण दिने गरेको र ऋण लिएको रकम भन्दा बढीको कागज गराई ठगी गरिरहेका छन्। यति मात्र नभई ऋण माफी गरिदिन्छु भनी घरमा बोलाएर कुटपिट र धाक धम्की दिई बलात्कारको प्रयास समेत गर्ने गरेका छन्।
सीना उना पकड़ले रहले, ये घर में बोलबा के हमरा 1 लाख रुपया न देलकै आ हमरा जबरदस्ती कहलकै जे 1 लाख रुपया तोरा हम देलियै हुआ, आ हमरा घर में बोलबा के हमरा सीना उना पकड़ले रही, ओहि लागी उ हमरा मारलकै आ हमरा ऊपर केस डाल देले है। ओहि लागी आई 2 बरस पर बल्ले बल्ले पकड़ले तऽ ओकरा धैल चाटी मारलियै।
किर्ते गरी दर्जनौं व्यक्तिसँग कागज बनाएका परदेशीलाई पक्राउ गरी छानबिन गर्न पीडितहरूले महिना दिन अगाडि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा उजुरी दिएका थिए। सोही क्रममा फरार बताइएका परदेशीलाई जिल्ला प्रशासन कार्यालय सर्लाहीमा प्रहरी मार्फत उपस्थिति गराइएको पनि थियो, तर पीडितको सुनवाई बिनै प्रहरीले उनलाई छोडिदिएको छ। यद्यपि ठगी आरोपी श्याम परदेशीले एकजनालाई ऋण दिँदा त्यही परिवारका 4 जनासँग कागज गराएको र 1-2 लाख ऋण लिने व्यक्तिसँग बढी रकमको कागज गराएको प्रशासनलाई पनि थाहा छ।
निर्दोष त पक्कै होइन, किन उसले आफूले बकेको कुरा हो। उसले चाहिँ एकजना महिलालाई ऋण दिएपछि चारजना मान्छे उसको घरको मान्छेसँग कागज गराएको छ र उसले कुनै मान्छेलाई 1 लाख, कुनै मान्छे 2 लाख रुपियाँ दिएको छ र कागज गर्दाखेरि बढी बढी गराएको छ।
पक्राउ नपरुन्जेलसम्म परदेशी भारत फरार रहेको बताउँदै पानी भित्र रहे पनि उनलाई नछाड्ने प्रतिबद्धता जनाउने प्रमुख जिल्ला अधिकारी कटुवालको स्वर अहिले फेरिएको छ। प्रमुख जिल्ला अधिकारी कटुवालले आरोपी श्याम परदेशी तथा ठगीमा परेका पीडित समूह बीच कुरा नमिल्दा परदेशीलाई छाडिएको बताए। लेनदेनको मुद्दा आफूले हेर्न नमिल्ने बताउँदै आरोपी परदेशी तथा पीडित समूहलाई यहाँ सहजीकरणका लागि मात्र उपस्थिति गराएको उनको कथन छ।
उहाँहरूको लेनदेनको केस हो, लेनदेनको केस जिल्ला प्रशासन कार्यालय हेर्ने होइन। हामीले सहजीकरणको लागि अन्याय के भएको छ भन्ने बुझ्ने कोसिस गऱ्यौँ र सो अनुसार चाहिँ दुवै पक्षको बिचको कुरा सुन्यौँ र सो अनुसार चाहिँ उनीहरूलाई तपाईँहरू आफ्नो व्यवहार आफू मिलाउनुहोस् र कुनै पनि समाजमा शान्ति सुरक्षा भङ्ग गर्ने गरेर कसैले अन्याय हुने गरेर काम नगर्नुहोस्।
ठगीमा परेका पीडितहरूले आफूहरूसँग केही छलफल नै नगरी आर्थिक लेनदेनमा र राजनैतिक दबावमा परदेशी जस्ता अपराधीलाई प्रहरी प्रोटेक्सन दिएर त्यसै उन्मुक्ति दिएको आरोप पीडितहरूले लगाइरहेका छन्।
हामी पहिल्यैदेखि नै उ गर्दाखेरि उहाँले हामीलाई बडा राम्रो तर्क दिनुभयो, सिडिओ साहेबले, एसपी साहेबले। म जहाँबाट हो पानी मुनि हो हामी छानेर ल्याउँछु, तर उहाँले ठिकै हो छानेर ल्याउनु भयो। तर अहिले हामी कुरा गर्दाखेरि हामी दुःख भोगेको छौँ। हामी 2 वर्ष 3 वर्षदेखि हामी कुदेको कुदै, तर हामीले अब त्यस्तो आदेशमा एकजनासँग हामीले गल्ती भयो, उहाँले झुटो अब हामीले तिरेको पैसा उसले छैन, तिरेकै छैन नै भनिरहेछ।
के हजार बेजी अबै दर्ता करे त कोनो सुनवाई न है ऋणी के। आ हकीकत बोलै छी तभी न। आ ऊ तंका कऽ देलकै तऽ माने सब ओकरा लागि अब मुद्दा दर्तो भए गेलै, आब सार्वजनिक मुद्दा गेलै फेर के दर्ता कराए एसपी कार्यालय ने।
परदेशीको अन्याय खेप्न नसकेपछि पीडित समूह नै न्यायका लागि महिनौदेखि भौतारिएका छन्। 7 गाउँका पीडितहरूमध्ये अधिकांशलाई अदालतबाट पक्राउ पुर्जी आएपछि उनीहरू घरको न घाटको भएका हुन्।
हमरो तऽ 3 गो कागज हबे करले, 2 गो लड़का से एगो हमरा से। आ पैसा देले हबे 1 लाख में 23,000 कम में 1 लाख रुपया देबो न कैलक आ हमरा ऊपर मुद्दो हाल देले हबे।
पीडितहरू सशङ्कित भएका छन् र स्थानीय प्रहरी प्रशासनले लेनदेन र राजनैतिक दबावका कारण परदेशीलाई छोडेको भन्ने आरोप समेत लगाइरहेका छन्।
भनिन्छ कानून पीडित जनताका लागि हुनुपर्ने हो, तर यो घटनाले अहिले कानून पहुँचवाला र पैसावालाको लागि मात्र भएको अनुभूत गरिरहेका छन् सर्लाहीका स्थानीयहरू।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014227 222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।